स्वस्थानी व्रत हिन्दू महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पौष शुल्क पूर्णिमादेखि माघ शुल्क पूर्णिमासम्म एक महिना चल्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानीको व्रत बसेको र मनोकामना पूरा भएको विश्वासमा श्री स्वस्थानी वर्त कथा र माघ स्नान गर्ने प्रचलन रहेको विश्वास गरिन्छ।
यो श्री स्वस्थानी परमेश्वरको व्रत लिएको भनेर चाहिँ नाग नगिनीहरूले कथा गरेर चन्द्रावती त्यहाँबाट हात खुट्टा कुन्जिएकी थिइन्, सबै आँखा नदेख्ने अन्धी भइसकेकी थिइन्, तिनले लङ्गडी भइसकेका थिइन्। भरे तिनीले सबैसँग मिलेर सबैसँग गरेर उनले स्वस्थानीको व्रत गर्छु भनेर सङ्कल्प गरेपछि उनी फेरि जस्ताको तस्तै भएर तगडा भएर श्री परमेश्वरको स्वस्थानी परमेश्वरको व्रत कथाले उनले चाहिँ मोक्ष प्राप्त भइन्।
स्वस्थानी व्रत अन्तर्गत बिहान माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार र अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। काठमाडौँको साखोस्थित साली नदी, पशुपति गौरीघाट, गुह्येश्वरी, सती देवीका अङ्ग पतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा एक महिनासम्म श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। पौष शुल्क पूर्णिमाको अघिल्लो दिनदेखि नै व्रतालुहरूले हात खुट्टाका नङ काटी शुद्ध हुने गर्दछन्। स्वस्थानी व्रतमा विशेष गरी विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुको कामना र अविवाहित महिलाले भावी पति असल होस् भन्ने प्रार्थना गर्ने गर्दछन्।
स्वस्थानी व्रतलाई हाम्रो अब यो किताबमा लेखे अनुसार चाहिँ श्रीमानको राम्रो होस् र आफ्नो इच्छा पूर्ण होस्, चन्द्रावतीलाई त्यो परेको जस्तो पूर्ण उनले पछि गएर पूर्ण पाइन् त्यो पनि पूर्ण होस् भन्नको लागि सोचेर आउँछन् भक्तहरू भन्ने विश्वास छ आफूलाई।
एक महिनासम्म व्रत बसेपछि माघ शुल्क पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी र 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूरा होस् भनी स्वस्थानी मातालाई अर्घ दिइन्छ। तीमध्ये सबैबाट 8-8वटा छुट्याई आफ्ना पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा आफ्नो मनोकामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाइने गरिन्छ। स्वस्थानी देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनः मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ।